दर्शकवृन्द नमस्कार, यहाँहरुलाई हाम्रो युट्युब च्यानल नलेज पार्कमा हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी राजतन्त्र, लोकतन्त्र एवं गणतन्त्रको बारेमा धेरै जानकारी राख्न खोज्छौँ। यस बारेमा बोल्नुपर्दा हामी घन्टौँसम्म बोल्न सक्छौँ, तर अर्थतन्त्रको बारेमा यसै गरी बोल्न सक्छौँ? एकछिन विचार गरौँ त। अर्थतन्त्रको बारेमा बोल्न त्यति बेला गाह्रो पर्दछ जति बेला मुलुकको आर्थिक र वित्तीय अवस्थाको बारेमा हामीलाई केही पनि जानकारी हुँदैन। हामी धेरै धन सम्पत्ति कमाउने सोच राख्छौँ, तर टिभीमा आर्थिक समाचार सुरु हुने बित्तिकै च्यानल परिवर्तन गर्छौँ। त्यस्तै रेडियोमा आर्थिक समाचार बज्ने बित्तिकै रेडियो ब्यान्ड परिवर्तन गर्छौँ। हामीलाई आर्थिक समाचार रुचिकर लाग्दैन, किनकि त्यो फ्याक्ट एन्ड डेटा अर्थात् तथ्य र तथ्याङ्कमा आधारित हुन्छ। आर्थिक समाचार रुचिकर नलाग्ने, अर्थतन्त्रको बारेमा जान्न, सुन्न र बुझ्न नचाहने हामीलाई अर्थतन्त्रको मियोको रूपमा रहेको त्यही पैसा चाहिँ धेरै किन चाहिएको होला? अनि त्यसको प्राप्ति यसरी सम्भव होला त? दर्शकवृन्द, यसो भनिरहँदा यो अर्थ नलागोस् कि यहाँ पैसाको महत्त्व वा आवश्यकताका बारेमा चर्चा गरिँदैछ। यहाँ त धेरै धन सम्पत्तिको चाह राख्ने हामीले त्यही धन सम्पत्तिको क्षेत्रको बारेमा आधारभूत जानकारी राख्न इच्छुक एवं जागरुक हुनुपर्छ मात्रै भन्न खोजिएको हो। दर्शकवृन्द, यसै कुरालाई मनन गर्दै आजको बसाइमा हामीले नेपाल राष्ट्र बैंकले भर्खरै मात्र प्रकाशित गरेको आर्थिक वर्ष 2080-81 को वार्षिक तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक एवं वित्तीय अवस्थाको बारेमा चर्चा गर्ने जमर्को गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। सबैभन्दा पहिले आर्थिक वृद्धिको कुरा गरौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 मा 3.87% आर्थिक वृद्धि हुने अनुमान छ। कृषि क्षेत्रको वृद्धि 3.05%, उद्योग क्षेत्रको वृद्धि 1.25% र सेवा क्षेत्रको वृद्धि 4.50% रहेको अनुमान छ। आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर 1.95% र आर्थिक वर्ष 2078-79 मा नेपालको त्यस्तो आर्थिक वृद्धि दर 5.63% रहेको थियो। स्मरण रहोस्, आर्थिक वर्ष 2081-82 को बजेटले चालु आबमा 6% को आर्थिक वृद्धि हासिल हुने प्रक्षेपण गरेको छ। यस सम्बन्धी विस्तृत जानकारीको लागि माथि आई बटनमा रहेको बजेट सम्बन्धी भिडियो हेर्न सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, अब कुल ग्रास्त उत्पादनमा क्षेत्रगत योगदानको बारेमा चर्चा गरौँ। आर्थिक वर्ष 2080-81 मा कुल ग्रास्त उत्पादन जीडीपी प्रचलित मूल्यमा 57 खर्ब 4 अर्ब 84 करोड 44 लाख पुगेको छ। यसमा कृषि क्षेत्रको योगदान 24.10%, उद्योग क्षेत्रको योगदान 13% र सेवा क्षेत्रको योगदान 62.90% रहेको छ। आर्थिक वर्ष 2079-80 मा नेपालको कुल जीडीपी 53 खर्ब 48 अर्ब 52 करोड र आर्थिक वर्ष 2078-79 मा नेपालको त्यस्तो जीडीपी 49 खर्ब 76 अर्ब 55 करोड रहेको थियो। अब लागौँ कुल ग्रास्त उत्पादनमा बचत र उपभोगको अनुपात। आर्थिक वर्ष 2080-81 मा कुल ग्रास्त उत्पादनमा कुल ग्रास्त बचत 7.61% र कुल ग्रास्त उपभोग 92.39% रहेको छ। कुल स्थिर पुँजी निर्माण र कुल राष्ट्रिय बचतको कुल ग्रास्त उत्पादनसँगको अनुपात क्रमशः 24.45% र 36.15% रहेको छ। अब लागौँ विद्युतको जडित क्षमतातर्फ। सम्वत 2081 असार मसान्तसम्म कुल विद्युत जडित क्षमता वृद्धि भई 3156.96 मेगावाट पुगेको छ। जसमध्ये जलविद्युत 2990.60 मेगावाट, सोलर 106.90 मेगावाट, कोजेनेरेसन 6 मेगावाट र थर्मल प्लान्ट 53.40 मेगावाट विद्युत जडित क्षमता रहेको छ। दर्शकवृन्द, अब लागौँ हामी पर्यटक आगमन सङ्ख्यातर्फ। आर्थिक वर्ष 2080-81 मा कुल पर्यटक आगमन सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। समीक्षा वर्षमा आगमन पर्यटक सङ्ख्या 11,28,284 रहेको छ। आर्थिक वर्ष 2079-80 मा उक्त सङ्ख्या 8,62,992 रहेको थियो। स्मरण रहोस्, आर्थिक वर्ष 2080-81-82 को बजेटले चालु आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। मुद्रास्फीति अर्थात् मूल्यवृद्धि। आर्थिक वर्ष 2080-81 मा वार्षिक औसत मुद्रास्फीति 5.44% रहेको छ। अघिल्लो आर्थिक वर्ष यस्तो मुद्रास्फीति 7.74% र आर्थिक वर्ष 2078-79 मा यस्तो मुद्रास्फीति 6.32% रहेको थियो। आर्थिक वर्ष 2080-81 मा खाद्य तथा पेय पदार्थ समूहको 6.47% र गैरखाद्य तथा सेवा समूहको 4.64% मूल्यवृद्धि भएको छ। यसरी हेर्दा खाद्य तथा पेय पदार्थ समूहतर्फ आर्थिक वर्ष 80-81 मा उच्च मूल्य वृद्धि भएको देखिन्छ। आर्थिक वर्ष 2081-82 को बजेटले चालु आबमा 5.5% मूल्य वृद्धि हुने प्रक्षेपण गरेको छ। यस सम्बन्धी विस्तृत जानकारीको लागि माथि आई बटनमा रहेको बजेट सम्बन्धी भिडियो हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब लागौँ वैदेशिक व्यापारतर्फ। आर्थिक वर्ष 2080-81 मा कुल वस्तु निर्यात 152 अर्ब 38 करोड र कुल वस्तु आयात 1592 अर्ब 99 करोड पुगेको छ। आर्थिक वर्ष 2080-81 मा कुल वस्तु व्यापार 1745 अर्ब 37 करोड पुगेको छ। समीक्षा वर्षमा कुल वस्तु व्यापार घाटा 1%ले कमी आई 1440 अर्ब 61 करोड पुगेको छ। समीक्षा वर्षमा निर्यात आयात अनुपात 9.6% रहेको छ। अघिल्लो वर्ष यस्तो अनुपात 9.7% रहेको थियो। त्यस्तै आर्थिक वर्ष 2080-81 मा zinc sheet, particle board, juice, polyester धागो, पिना आदिको निर्यात बढेको छ भने पाम तेल, सोयाबिन तेल, उनी, गलैँचा, ब्रान्स, जुटका सामान आदिको निर्यात घटेको छ। गन्तव्यका आधारमा भारत तथा अन्य मुलुकतर्फ भएको निर्यात घटेको छ भने चीनतर्फ भएको निर्यात बढेको छ। त्यस्तै समीक्षा वर्षमा यातायात उपकरण, सवारी साधन तथा स्पेयर पार्ट पूर्जा, तयारी पोसाक, विद्युतीय उपकरण, अन्य मेसिनरी तथा पार्ट्स आदिको आयात बढेको छ भने सुन, कच्चा सोयाबिन तेल, कच्चा पाम तेल, धान तथा चामल आदिको आयात घटेको छ। गन्तव्यका आधारमा भारत तथा अन्य मुलुकबाट भएको आयात घटेको छ भने चीनबाट भएको आयात बढेको छ। यसरी हेर्दा चीनबाट आयात र निर्यात दुवै बढेको छ चीनतर्फको भने भारत र अन्य मुलुकतर्फको आयात पनि घटेको छ भने निर्यात पनि घटेको छ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ विप्रेषण आप्रवाहतर्फ। आर्थिक वर्ष 2080-81 मा विप्रेषण आप्रवाह 16.5%ले वृद्धि भई 1445 अर्ब 32 करोड पुगेको छ। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 14.5%ले वृद्धि भई 10 अर्ब 86 करोड पुगेको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 4,60,103 र पुनः श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 2,81,199 जना रहेको छ। स्मरण रहोस्, आर्थिक वर्ष 2081-82 को बजेटले विप्रेषणलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सोभरेन वेल्थ फन्ड स्थापना गर्ने कुरा उल्लेख गरेको छ। बजेट सम्बन्धी विस्तृत जानकारीका लागि माथि आई बटनमा रहेको भिडियो हेर्न सक्नुहुनेछ। चालु खाता एवं शोधनान्तर स्थिति। आर्थिक वर्ष 2080-81 मा चालु खाता रु 221 अर्ब 34 करोडले बचतमा रहेको छ। अघिल्लो वर्ष चालु खाता रु 46 अर्ब 57 करोडले घाटामा रहेको थियो। समीक्षा अवधिमा शोधनान्तर स्थिति रु 502 अर्ब 49 करोडले बचतमा रहेको छ। अघिल्लो वर्ष शोधनान्तर स्थिति रु 285 अर्ब 82 करोडले बचतमा रहेको थियो। अब लागौँ कुल विदेशी विनिमय सञ्चिततर्फ। सम्वत 2081 असार मसान्तमा कुल विदेशी विनिमय सञ्चित रु 2041 अर्ब 10 करोड कायम भएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 32.60%ले वृद्धि भएको छ। कुल विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र बैङ्कमा रहेको सञ्चित 1848 अर्ब 55 करोड कायम भएको छ। अन्य बैङ्क तथा वित्तीय संस्थासँग रहेको विदेशी विनिमय सञ्चित 192 अर्ब 55 करोड पुगेको छ। सञ्चित पर्याप्तता सूचक। आर्थिक वर्ष 2080-81 को आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 15.6 महिनाको वस्तु आयात र 13 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। सम्वत 2081 असार मसान्तमा विदेशी विनिमय सञ्चितको कुल गार्हस्थ्य उत्पादन, कुल आयात र विस्तृत मुद्रा प्रदायसँगका अनुपातहरू क्रमशः 35.8%, 108.6% र 29.30% रहेका छन्। अघिल्लो वर्ष यी अनुपातहरू क्रमशः 28.8%, 83% र 25% रहेका थिए। बाह्य लगानीको स्थिति। 2081 असार मसान्तमा मुलुकको वैदेशिक सम्पत्ति रु 2176 अर्ब 98 करोड र वैदेशिक दायित्व रु 1890 अर्ब 60 करोड रहेको छ।
खुद वैदेशिक सम्पत्ति र दायित्वको स्थिति रु 286 अर्ब 38 करोडले बचतमा रहेको छ। 2080 असारमा खुद वैदेशिक सम्पत्ति र दायित्वको स्थिति रु 177 अर्ब 2 करोडले घाटामा रहेको थियो। विनिमय दर 2080 असार मसान्तको तुलनामा 2081 असार मसान्तमा अमेरिकी डलरसँग नेपाली रुपैयाँ 1.64 प्रतिशतले अवमूल्यन भएको छ। अघिल्लो वर्ष नेपाली रुपैयाँ 2.79 प्रतिशतले अवमूल्यन भएको थियो। सम्वत 2081 असार मसान्तमा अमेरिकी डलर एकको खरिद विनिमय दर 133 रुपैयाँ 36 पैसा पुगेको छ। 2080 असार मसान्तमा उक्त विनिमय दर 131 रुपैयाँ 17 पैसा रहेको थियो। यस तथ्याङ्कबाट वर्षेनी अमेरिकी डलरसँग नेपाली रुपैयाँको मूल्य ह्रास हुँदै गएको देखिन्छ। दर्शकवृन्द, अब लागौँ सरकारी वित्तको स्थितितर्फ। सबैभन्दा पहिले वित्त घाटा वा बचत। आर्थिक वर्ष 2080-81 मा बैंकिङ कारोबारमा आधारित सरकारको वित्त स्थिति रु 382 अर्ब 8 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा सरकारी वित्त स्थिति रु 491 अर्ब 78 करोडले घाटामा रहेको थियो। यसरी हेर्दा अघिल्लो वर्षको तुलनामा पछिल्लो वर्ष घाटा केही न्यूनीकरण भएको देखिन्छ। खर्चतर्फ महालेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 मा नेपाल सरकारको कुल खर्च रु 1408 अर्ब 2 करोड रहेको छ, जसमा चालु खर्च रु 951 अर्ब 64 करोड अर्थात् 67.59%, पुँजीगत खर्च 191 अर्ब 75 करोड अर्थात् 13.61% र वित्तीय व्यवस्थातर्फको खर्च रु 264 अर्ब 63 करोड अर्थात् 18.80% रहेको छ। आर्थिक वर्ष 2079-80 मा नेपाल सरकारको कुल खर्च रु 1421 अर्ब 33 करोड रहेको थियो। यस तथ्याङ्कबाट अघिल्लो वर्षको तुलनामा पछिल्लो वर्ष नेपाल सरकारको कुल खर्चमा केही कमी आएको भनी देखिन्छ। अर्को छ राजस्व। आर्थिक वर्ष 2080-81 मा राजस्व सङ्कलन प्रदेश सरकार तथा स्थानीय तहमा बाँडफाँड हुने रकम समेत रु 1058 अर्ब 90 करोड रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा कुल राजस्व सङ्कलन रु 957 अर्ब 35 करोड रहेको थियो। आर्थिक वर्ष 2080-81 मा अन्य प्राप्ति समेत गरी नेपाल सरकारले रु 1082 अर्ब 75 करोड स्रोत परिचालन गरेको छ। अब लागौँ ऋण परिचालनतर्फ। 2081 असार मसान्तसम्म नेपाल सरकारको कुल तिर्न बाँकी ऋण 2433 अर्ब 24 करोड पुगेको छ, जसमध्ये बाह्य ऋण 1252 अर्ब 34 करोड र आन्तरिक ऋण 1180 अर्ब 90 करोड रहेको छ। आर्थिक वर्ष 2080-81 मा कुल सार्वजनिक ऋणको कुल ग्रास्त उत्पादन जीडीपीसँगको अनुपात 42.65% पुगेको छ। अघिल्लो वर्ष यस्तो अनुपात 42.99% रहेको थियो। स्मरण रहोस्, आर्थिक वर्ष 2081-82 को बजेटमा वैदेशिक ऋणबाट रु 2 खर्ब 17 अर्ब 67 करोड र आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब खर्च बेहोर्ने गरी स्रोत परिचालन गर्ने कुरा उल्लेख छ। बजेट सम्बन्धी विस्तृत जानकारीको लागि माथि आई बटनमा रहेको भिडियो हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आउनुहोस् अब लागौँ मौद्रिक स्थितितर्फ। एकमा छ मुद्रा प्रदाय। आर्थिक वर्ष 2080-81 मा विस्तृत मुद्रा प्रदाय 13%ले बढेको छ। अघिल्लो वर्ष उक्त मुद्रा प्रदाय 11.2%ले बढेको थियो। समीक्षा वर्षमा खुद वैदेशिक सम्पत्ति रु 502 अर्ब 49 करोडले बढेको छ। अघिल्लो वर्ष यस्तो सम्पत्ति रु 285 अर्ब 82 करोडले बढेको थियो। समीक्षा वर्षमा सञ्चित मुद्रा 8.30%ले बढेको छ। अघिल्लो वर्ष यस्तो मुद्रा 10.4%ले बढेको थियो। दुईमा छ कर्जा प्रवाह। समीक्षा वर्षमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा रु 276 अर्ब 94 करोड अर्थात् 5.8%ले बढेको छ। अघिल्लो वर्ष यस्तो कर्जा रु 175 अर्ब 94 करोड 3.8%ले बढेको थियो। समीक्षा वर्षमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जामध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 5.8%ले, विकास बैंकहरूको कर्जा प्रवाह 5%ले र वित्त कम्पनीहरूको कर्जा प्रवाह 7.7%ले बढेको छ। तेस्रोमा छ वित्तीय पहुँच। इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या 2081 असार मसान्तसम्म 110 रहेको छ। यसमध्ये वाणिज्य बैंक 20, विकास बैंक 17वटा, वित्त कम्पनी 17वटा, लघु वित्तीय संस्था 55वटा र पूर्वाधार विकास बैंक 1 रहेका छन्। बैंक तथा वित्तीय संस्थाहरूको शाखा सङ्ख्या सम्वत 81 असार मसान्तसम्म 11,556 पुगेको छ। प्रति शाखा जनसङ्ख्या 2524 कायम भएको छ।
दर्शकवृन्द, आजको बसाइमा हामीले देशको वर्तमान आर्थिक तथा वित्तीय अवस्थाको बारेमा चर्चा गर्यौं। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै नजिकै रहेको नोटिफिकेसन बेल बटनमा प्रेस गर्न समेत नछुटाउनुहोला। आगामी दिनमा अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।